नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सत्तारूढका सांसदबाट नै विरोध, गौरवका आयोजनाहरूलाई बेवास्ता गरेको गुनासो। रूपन्देहीका नदी र खोलामा नदीजन्य पदार्थको मनोमानी उत्खनन र ढुवानी, बर्खामा बाढीले बस्ती नै जोखिम पर्ने खतरा बढेपछि स्थानीयको हारगुहार। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम, पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि, आवश्यक सतर्कता अपनाउन निर्देशन। र मोरङको रतुवा माईमा सञ्चालित स्वास्थ्य शिविरबाट स्थानीय लाभान्वित, 1400 जनाले लिए स्वास्थ्य उपचार सेवा, 200 बढीलाई अस्पताल रिफर। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिम सरकारले ल्याएको नीति तथा कार्यक्रमको सांसदहरूबाट विरोध भएको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रदेश सभामा भएको छलफलमा सत्तारूढ दलका सांसदहरूले नै असन्तुष्टि जनाएका छन्। शुक्रबार भएको छलफलमा नीति तथा कार्यक्रम प्रदेशको वास्तविक आवश्यकता र प्राथमिकताका आधारमा तयार नगरेको सांसदहरूको आरोप छ। प्रस्तुत कार्यक्रमले संघीय सरकारका योजना मात्र उठान गरेको छ भने स्थानीय आवश्यकता उझेलमा पारेको उनीहरूको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद तुलसी देवकोटाले सरकारको नीति आकर्षक नारामा सीमित भएको बताउँदै प्रदेशका गौरवका आयोजनाहरूलाई बेवास्ता गरिएको गुनासो गरिन्। त्यस्तै एमाले सांसद धर्मराज पाठकले पर्यटन क्षेत्रको प्रचार मात्र भएको तर परिणाममुखी काम नभएको बताएका छन्। उनले कृषिमा अनुदानका नाममा प्रदेश बदनाम भइरहेको भन्दै अनुदान मोडालिटी पुनः संरचना गर्नुपर्ने तर्क गरे। नागरिक उन्मुक्ति पार्टीका सांसद खुशीराम चौधरीले आफूले प्रतिनिधित्व गर्ने क्षेत्रमा धेरै योजना बजेट विनियोजन भए पनि कार्यान्वयनमा कमजोरी देखिएको बताएका छन्। उनले सांसदहरूको भूमिका गौण बनाएको भन्दै वित्तीय हस्तान्तरण प्रणालीमै पुनरावलोकनको आवश्यकता रहेको बताए। एकीकृत समाजवादीका प्रकाश रावलले संघीय सरकारले सुदूरपश्चिमलाई निरन्तर उपेक्षा गर्दै आएको गुनासो गरे।
वर्षौंदेखि हामीले चाहिँ सडक सञ्जालसँग जोड्न, त्रिदेशीय नाकासँग जोडी राखेका सडकहरू, महाकाली करिडोर, त्यसपछि सेती लोकमार्ग लगायत प्रदेश गौरवका आयोजनाहरूमा झन्डै झन्डै शून्य बजेट विनियोजन गरेको छ। हिजो मात्रै दार्चुला जिल्लामा सत्ता पक्षका पार्टी साथीहरूले, पार्टीका नेता कार्यकर्ता साथीहरूले सिडिओ प्रशासन कार्यालय अगाडि धरना दिएर सरकारको विरोध गरेका छन्।
स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले दीर्घकालीन परिणाम दिने परियोजनामा लगानी गर्न सरकारलाई आग्रह गरे। नीति तथा कार्यक्रममाथिको छलफल भोलि आइतबार पनि जारी रहनेछ।
तथा कार्यक्रमको मूर्त रूप नआउँदै नाना थरीका हामी कुरा पनि सुनिराखेका छौँ। कतिपय कुराहरू निराधार छन् त कतिपय कुराहरू सत्य कुराहरू होटेल बजारमा चलिराखेका छन्।
अब रूपन्देहीका नदी खोलाबाट मनोमानी उत्खनन भएको समाचार। रूपन्देहीका विभिन्न नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खननको ठेक्का लिएपछि सम्झौता विपरीत उत्खनन र अवैध रूपमा ढुवानी हुने गरेको छ। यतिबेला आम्दानीको स्रोत बढाउन नदीसँग जोडिएका प्राय सबै पालिकाले नदीजन्य पदार्थको ठेक्का लगाएपछि उत्खनन कार्य तीव्र पारेका छन्।
रूपन्देहीका नदी तथा खोलामा नदीजन्य पदार्थको अवैध उत्खनन भइरहेको छ। सामुदायिक स्तरमा पनि नदीजन्य स्रोतको दुरुपयोग भएको भन्दै चासो तथा चिन्ता बढेको छ। स्थानीयले अवैध उत्खननका कारण बर्खाको समयमा बाढीको जोखिम बढ्ने र कृषियोग्य जमिन कटान हुने र पानीको सतह घटेको गुनासो गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालयले पालिकाहरूलाई कानुनी प्रक्रिया मार्फत नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का दिने गरे पनि अनुगमन र नियमनमा कमजोरी देखिँदा ठेकेदारहरू मनपरी ढंगले उत्खनन गर्ने र वातावरणीय क्षति निम्त्याउने कार्यहरू भइरहेका छन्।
सम्झौता अनुरूप र ठेक्का लगाउनु पूर्व गरिने प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनको पालना गरेको नगरेको बारेमा सम्बन्धित निकायले चासो नदिँदा जोखिम बढेको हो, जसका कारण नदीमा सम्झौता विपरीत उत्खनन गर्ने र सम्बन्धित निकायको बिक्री आदेश बिना नै उत्खनन गरिएको पदार्थ सिधै बिक्री गर्ने गरेको पाइएको छ। जिल्लामा अवैध तथा मापदण्ड विपरीत उत्खनन भएको जनगुनासो बढेपछि रूपन्देहीमा जिल्ला अनुगमन समितिले सक्रियता बढाएको छ। जिल्ला स्थित अनुगमन समितिको सिङ्गो टिम यति बेला जिल्लाका विभिन्न घटनाहरूको निरीक्षणमा पुग्ने गरेको छ। तिनाउ र दानव नदीमा बढ्दो अवैध उत्खननका गुनासो तथा सूचनापछि अनुगमनमा हिँडेको र अनुगमनको क्रममा कैफियत भेटिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए।
जिल्ला अनुगमन समितिले आज तिलोत्तमा नदीको करिडोरमा भएका चाहिँ नदीजन्य पदार्थ उत्खननको अनुगमन अहिले गरिरहेका छौँ हामी अनुगमन समितिको तर्फबाट। र सरसर्ती हेर्दाखेरि अब एउटा घाटको चाहिँ उत्खनन गरेर घाटगति गरिएको अवस्था पाइएको छ।
जिल्ला समन्वय समितिका संयोजक उमाकान्त चपाईको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी प्रहरी, कर कार्यालय, स्थानीय पालिका, सशस्त्र प्रहरी, पत्रकार सहितको टिम नदीजन्य पदार्थको उत्खनन भइरहेको क्षेत्रमा स्थलगत निरीक्षणमा पुगेको हो। जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईले अवैध उत्खनन नियन्त्रण गर्न थप अनुगमन कडाइका साथ गर्ने बताए। समितिले वातावरणीय प्रभाव मूल्याङ्कन र सामाजिक सन्दर्भ अध्ययन बिना गरिएको उत्खनन गैरकानुनी भएको र यसप्रति शून्य सहनशीलता अपनाइने बताए।
नदीजन्य पदार्थहरू कम रहेको र केही कम भएकोले माटो पनि निकालिएको र यो घाटमा हेर्दा त्यस्तो किसिमको गलत प्रवृत्तिहरू हामी देखेका छैनौँ। र अब विशेष यसलाई नापेपछि यो उत्खनन बन्द गरेर नापिसकेपछि यसमा के कति परिणाम छ भन्ने कुराहरू थाहा लाग्छ र बढी भएको रहेछ भने हामी त्यसलाई नियन्त्रणमा लिएर।
जिल्ला अनुगमन समितिले तिलोत्तमाको बागदुरा नाकामा जथाभावी उत्खनन भएको, तोकिएको भन्दा बढी गहिरो खन्दा ताल जस्तो भएको, कश्यप रोडामा अवैध सामग्री भेटिएको, सैना मैनाको नाकामा पनि जथाभावी उत्खनन भएको पाइएको छ। त्यस्तै बुटवलको प्रगति नगर पनि मापदण्ड विपरीत काम भएको प्रारम्भिक जानकारी गराएको छ। समितिले यसअघि गैरहवामा नदीजन्य पदार्थको उत्खननमा मापदण्ड विपरीत कार्य गरेको भन्दै ठेकेदारलाई 7 लाख जरिवाना गराएको थियो। प्रशासनले कडाइको लागि भन्दै अनुगमन गरे पनि अवैध उत्खनन कार्य भने कुनै पनि नदी तथा खोलामा रोकिएका छैनन्। स्थानीयले जनप्रतिनिधि, कर्मचारी, प्रहरी प्रशासन समेतको मिलोमत्तोमा नदीजन्य पदार्थ उत्खनन हुने गरेको आरोप लगाएका छन्। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम बढेको छ। छिमेकी देश भारतमा कोरोना बढेसँगै भारतबाट आउने नेपालीका कारण सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित देखिन थालेका छन्। शुक्रबार मात्र सुदूरपश्चिम प्रदेशमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 4 जनामा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि हुनेमा सबै भारतबाट आएका पुरुष छन्। त्रिनगर नाकामा 3 जना र 1 जनाको झुलघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू कञ्चनपुर, अछाम र बझाङका रहेका छन्। शङ्कास्पद व्यक्तिको एन्टिजेन किट मार्फत परीक्षण गर्दा 5 जनामा कोभिड पुष्टि भएको छ। संक्रमितहरूलाई होम आइसोलेसनमा बस्न भनिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसअघि शुक्रबार 5, बिहिबार 1 र बुधबार 3 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तन सक्ने सम्भावनालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन निर्देशन दिएको छ। अब प्रधानमन्त्रीले मोरङको कटहरीमा अस्पताल उद्घाटन गरेको समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मोरङको कटहरी 2 स्थित जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओलीले शनिबार एक कार्यक्रमका बीच अस्पतालको उद्घाटन गरेका हुन्। नेपालको पूर्वी क्षेत्रका विपन्न वर्गलाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सामाजिक व्यवसायको भावना बमोजिम अस्पताल स्थापना गरिएको बताइएको छ। प्रधानमन्त्री ओली उक्त अस्पताल पुग्दा अस्पतालका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डल लगायतले स्वागत गरेका थिए। सामुदायिक अस्पताल सञ्चालनले त्यस क्षेत्रका नागरिकको उपचार सेवामा सहज पहुँच पुग्ने विश्वास लिइएको छ। मोरङको रतुवामाई नगरपालिकाले सञ्चालन गरेको 3 दिने विशेषज्ञ चिकित्सक सहितको निशुल्क स्वास्थ्य शिविरबाट स्थानीयले लाभ लिएका छन्। ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकको स्वास्थ्य समस्यालाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। स्वास्थ्य शिविरबाट पालिकाका 1400 जनाले स्वास्थ्य सेवा लिएका छन्। विशेषज्ञ चिकित्सकहरूको टोली मार्फत ल्याब परीक्षणसहित 11 प्रकारका रोगहरूको निशुल्क स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरिएको थियो। वर्षौंदेखि उपचार गर्न नपाएका विपन्न समुदायका परिवारले गाउँघरमा सहज उपचार पाएपछि खुसी भएका छन्।
हामीलाई चाहिँ सुविधा भयो है। अब यसरी गर्दै जाओस्, राम्रो छ। अब यो चाहिँ किन भनेदेखि हामीलाई चाहिँ जे हो सहुलियतै छ प्रभुले।
छातीमा खुट्टा राख्नुभयो, खुट्टा हात खुट्टा बाँध्नुभयो, त्यति नै मात्र।
इसिजी गरेको? इसिजी गरेर आउनु भएको?
कस्तो राम्रो लाग्यो मलाई त। नजिक भरछेउमा आयो, भाडा लागेन जानु परेन, नजिकमा आयो, सजिलो भयो।
नगरपालिकाले विराटनगर स्थित नोबेल मेडिकल कलेजको प्राविधिक सहयोगमा विशेषज्ञ चिकित्सकहरूको टोली मार्फत स्वास्थ्य परीक्षण तथा औषधि वितरण सहितको सेवा दिएको हो। भारतसँग सीमा जोडिएको गाउँमुखी पालिकाका अधिकांश नागरिक निम्न आर्थिक अवस्थाका छन्। नियमित स्वास्थ्य सेवा नपाउने स्थानीयलाई लक्षित गर्दै जनताको स्वास्थ्य समस्या स्थानीय सरकारको पहिलो प्राथमिकता भएको भन्दै शिविर सञ्चालन गरेको रतुवामाई नगरपालिकाले जनाएको छ।
यस्तो शिविर 3-3 महिनामा हुनुपर्छ। यो पनि म के अरे नगरपालिकाको कार्यपालिकामा राखेर 3-3 महिनामा एकचोटि अवश्य चाहिँ शिविरको व्यवस्था होस् भन्ने चाहिँ लागू गर्न खोजिरहेको छु। र दोस्रो आवश्यकता भनेको हाम्रो शिक्षा हो। शिक्षामा पनि मैले के अरे ध्यान दिन चाहन्छु। तेस्रो आवश्यकता भनेको हाम्रो कृषि हो, जुन चाहिँ हिजो अस्ति हामीले चाहिँ 1 करोड 10 लाखको के अरे कृषि यन्त्रहरू चाहिँ वितरण गरेका छ।
जेठ 19 गतेदेखि सुरु भएको स्वास्थ्य शिविरमा मेडिसिन, सर्जरी, प्रसुति तथा स्त्रीरोग, बालरोग, नेत्ररोग, हाडजोर्नी, नाक कान घाँटी, मुटुका रोग सम्बन्धी चेक जाँच तथा परीक्षण गरिएको थियो। शिविरमा 240 जनालाई अस्पताल रिफर गर्नुपर्ने बिरामीहरू फेला परेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अब अन्त्यमा मुस्लिम धर्मावलम्बीले आज बकर ईद पर्व मनाएको प्रसङ्ग। देशैभरका मुस्लिम धर्मावलम्बीले आज दोस्रो महान पर्व बकर ईद अर्थात् ईद उल जोहा पर्व मनाएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीले आज बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरी पर्व मनाएका छन्। पर्वको अवसरमा कपिलवस्तु लगायत जिल्लाका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको बिहान घुइँचो लागेको थियो। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान नपाउने हज यात्री समेतले घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी दिने गर्छन्। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता रहेको छ। मुस्लिम धर्मावलम्बीले सोमबारसम्म 3 दिन यो पर्व मनाउने गर्छन्। पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सत्तारूढका सांसदबाट नै विरोध, गौरवका आयोजनाहरूलाई बेवास्ता गरेको गुनासो। रूपन्देहीका नदी र खोलामा नदीजन्य पदार्थको मनोमानी उत्खनन र ढुवानी, बर्खामा बाढीले बस्ती नै जोखिममा पर्ने खतरा बढेपछि स्थानीयको हारगुहार। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको जोखिम, पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि, आवश्यक सतर्कता अपनाउन निर्देशन। र मोरङको रतुवा माईमा सञ्चालन स्वास्थ्य शिविरबाट स्थानीय लाभान्वित, 1400 जनाले लिए स्वास्थ्य उपचार सेवा, 200 बढीलाई अस्पताल रिफर। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।